जुन चितवनमा रहेको चाहिँ योगी नरहरिनाथको चाहिँ आश्रममा आगो लगाइयो है, यो आगो लागेको भन्ने कुरा आयो नि, यो आगो लागेको होइन कि यो आगो लगाइएको। यदि आगो लागेको हुन्थ्यो भने त्यहाँ मट्टीतेल पेट्रोलको चाहिँ जुन चिजहरू भेटिएको छ र प्लस जुन चाहिँ शिवलिङ्गमा चाहिँ जुन तोडफोड गरिएको छ यो हुने थिएन कि है। र अर्को कुरा के हो त भन्दाखेरि आगो लगाइएको छ नि, यसमा चाहिँ अरू केही होइन, क्लियर रूपमा छ जुन चाहिँ त्यहीँभित्र बसेर साधुको भेषमा चाहिँ जुन डलरमा बिकेकाहरू छन्, जुन चाहिँ त्यहाँको सुरक्षा निकायदेखि लिएर त्यहाँको चाहिँ सम्प्रदायलाई संरक्षण गर्नको लागि जुन चाहिँ समिति बनाएको छ र उनीहरू चाहिँ त्यहाँको समितिमा चाहिँ बसेर जुन चाहिँ भित्रभित्र डलरमा बिकिसकेका छन्। हेर्नु है, अहिले नेपालमा यस्तो व्यक्तिहरू धेरै छन्। हेर्नु, जुन त्यो आगो लगाइएको छ त्यहाँ जानी जानी प्लानिङ नै गरिरहेको छ कि है। त्यही कारणले गर्दा यसको चाहिँ एकदमै त्यहाँ जो पनि हुनुहुन्छ जुन त्यहाँको चाहिँ सम्प्रदाय जोगाउनको लागि जुन समिति छ उहाँहरूले जिम्मा लिनुपर्छ। अनि यो जुन घटना, यो जुन पापमा संलग्न छन् नि, यिनीहरू पनि पक्कै नेपाली त नेपाली नै होला तिमीहरू होइन? अलिकति लाज लाग्दैन आफ्नो सम्प्रदाय, आफ्नो इतिहास होइन मासेर अनि के चाहिँ गर्न चाहन्छ कि कति कमाउन चाहेको? लाज शरम भन्ने पनि चिज हुन्छ कि यार। थोरै पैसाको लोभले आफ्नो इतिहासै मासिदिने, अलिकति सोच्न पर्दैन हो। यस्तो मान्छेहरूलाई चाहिँ एकदमै डेन्जर कारवाही हुनुपर्छ कि। अनि अर्को कुरा के हो त भन्दाखेरि जुन यो कार्यमा अहिले सानो सोचेर जुन संलग्न छन् नि, भोलिको दिनमा यो जुन चाहिँ अहिले भारत र पाकिस्तानको जुन चाहिँ अहिले युद्ध सुरु भइरहेको छ नि, यसको गन्ध आइरहेको छ कि। अहिले जति पनि सनातन धर्मावलम्बीहरू चाहिँ अहिले चाहिँ चुपचाप छन्, सहिरहेका छन्, किनकि उनीहरूमा धैर्यता छ कि। र जुन दिन उनीहरूको भित्रबाट यो चाहिँ आगोको ज्वाला निस्किन्छ नि, अनि त्यो दिन चाहिँ त्यो व्यक्तिहरूको चाहिँ जो यो खराब कार्यमा संलग्न छ नि, यिनीहरूको चाहिँ उल्टो दिन सुरु हुन्छ क्या। यो किन नसोचेको हैन? यसले चाहिँ देशलाई कति हानि गर्छ, यसले देशको सम्प्रदायलाई कति हानि गर्छ, देशको इतिहासलाई कति हानि गर्छ। त्यो नरहरिनाथको चाहिँ उसमा आश्रममा म गएको छु कि त्यहाँ यति राम्रो चाहिँ प्राकृतिक चिकित्सालय हो, यति राम्रो पद्धतिबाट चाहिँ त्यहाँ चाहिँ थेरापीहरू हुन्छ होइन। र अलिकति आफ्नो सम्प्रदाय के हो, आफ्नो देश के हो, आफ्नो धर्म संस्कृति के हो होइन, त्यसलाई अलिकति बुझ्ने कोसिस गरौँ। यतिकै हावाको भरमा 2-4 डलरको अलिकति डलरको भरमा अथवा कुनै नेताले चाहिँ उचाल्दैन तेरो लागि गरिदिन्छु भनेको भरमा यो पछि पछि लाएर जुन चाहिँ आफ्नो सम्प्रदायमा बाँच्ने काम गरेको छ नि, आज तिमीले 2 पैसा कमाउँछौ होला, भोलि तिम्रो छोराछोरी, तिम्रो चाहिँ नाति नातिले, तिम्रो भावी आउने सन्तानले चाहिँ धेरै ठुलो क्षति बेहोर्नु पर्छ होइन। हो, यो चिजहरू चाहिँ विचार गर्नु जरुरी छ कि। त्यो कारणले गर्दा भोलिको दिनमा यदि हिन्दू जाग्यो नेपालमा भने यो चाहिँ इन्डिया होइन, इन्डियामा जस्तो मरेको हिन्दू छैन नेपालमा। नेपालमा यदि हिन्दू जाग्यो भने चाहिँ धेरै नै ठुलो उल्टो गन्ती चाहिँ सुरु हुनेवाला छ तिमीहरूको है। प्लिज अलिकति नेपाली हुन सिक, डलरमा बेचिएर चाहिँ गु खाने चाहिँ नभन कि।